अब ठिकै हो, अब समातेको उनीहरूले गरेको कामको अब प्रतिफल भोग्दैछन् अहिले।
त्यो कार्यकर्ता त्यति बेला कहाँ थियो जति बेला रवि लामिछानेलाई पक्राउ गर्यो होइन?
उहाँले भन्नुभयो थियो कि काठमाडौँ कोनो अधिकार मागे नजाम, घुमे जाऊ, पशुपतिनाथ घुमे जाऊ, शम्भुनाथ घुमे जाऊ। त्यसैको लागि म कुनै अधिकार माग्नको लागि यहाँ काठमाडौँमा आएको छैन, म त्यत्तिकै घुम्न आएको छु।
तर यसमा नझुक्नु पर्यो। यो छोरो बालेन छोरो चाहिँ बित्तापछि यो घटाउन बढेर मात्र दिन्छु भन्ने यसमा चुक्यो भने अनि भैँ आन्दोलन हुन्छ।
सुरुमा जब त्यो एक दिन थियो, त्यो एक दिनभरि चाहिँ मलाई पनि लागिरहेको थियो, यसो हेर्दा आफ्नै उमेरको, आफू पनि उमेरमा भनौँ अलिकति हामीभन्दा अझै एजेड नै हुनुहुन्छ होला, जे होस् एउटै क्याटेगोरीमा पर्ने हो। अनि यतिकै हेर्दाखेरि अब होम मिनिस्टर भनेपछि अलिकति रेस्पोन्सिबिलिटी अथवा बोलाइमा अथवा त्यो लेभलको म्याचुरिटी हुनपर्ने जस्तो लागिरहेको थियो।
युवा विद्रोहको जगमा युवा नेतृत्वको सरकार गठन भएको आज एक साता बितिसकेको छ र यो बितेको सातामा सरकारले आफ्नो काम कारबाही एकदम तीव्र गतिमा गरेको देखिन्छ। बितेको सातामा जुन काम कारबाही भएको छ त्यसलाई हेरेर जनमानसमा कुनै फिल्मको ट्रेलर लन्च भए जस्तै या त कुनै एक्सन फिल्मको सिन हेरे जस्तै महसुस गरिएको छ। र युवा नेतृत्वको यो बालेन सरकारले आगामी दिनमा कस्तो काम गर्लान् र अहिले जुन बितेको सातामा काम गर्नुभएको छ त्यस कामबाट जनमानस कतिको सन्तुष्ट छन् या आगामी दिनको लागि के कस्तो अपेक्षा राखेका छन्, यसै विषयमा केन्द्रित रहेर हामी जनमत लिने प्रयास गरेका छौँ।
अब सरकार त अब राम्रै लागिरहेको छ, पहिलाको बुढापाकाहरूभन्दा त अहिलेको सरकार धेरै राम्रो छ। मन्त्री परिषदबाट मनपर्ने भन्दा त अहिले गृहमन्त्री सुदन गुरुङै ठिकठाकै छ। मनपर्ने त अब अरूको काम देखाएको छैन त्यति, हेरौँ गृहमन्त्रीको मात्र काम देखिरहेको छ अहिले चाहिँ। अब पछि देखेला काम त्यो अनुसार भनौँला नि। पहिलाको अवस्था हेरेर त त्यो राम्रै हो। अब 76 जना मान्छेहरू मरेको छ, त्यत्रो घाइते भएको छ, त्यो अनुसार हेर्ने हो भने त अब सरकारमा त अब प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकै थियो नि त त्यति बेला। अब माथिबाट आदेश नआइकन त त्यतिकै त्यो मरेन होला त्यो मान्छेहरू। अब ठिकै हो, अब समातेको उनीहरूले गरेको कामको अब प्रतिफल भोग्दैछन् अहिले। अब चोरले त म कहाँ चोर हो भन्छ र, अब जसले नि त्यही त भन्ने हो नि। अब सबैजना मै राम्रो गर्छु, अब पहिला नि अब भ्रष्टाचार गर्दिनँ भनेर शपथ खाने हो। अब भ्रष्टाचारमा उनीहरू धेरै मुसिरा हुन्छन्। अब हरेक कुराहरू अब भ्रष्टाचारदेखि लिएर सबै अब हुन्छ नि, अब नकारात्मक कुराहरूमा चाहिँ बढी अब केपी ओलीकै हात छ भनौँ। त्यही भएर ठिकै हो, अहिलेको सरकारले अब उनीहरूलाई समातेको चाहिँ राम्रै हो भन्छु। खासमा त अब मन्त्री अब क्वालिटी हेरेर गर्ने हो भने त कोही पनि योग्य छैन नि। अब सुरु सुरु हो, मिस्टेक भइहाल्छ, अब राम्रै गर्दै जान्छन् भन्ने चाहिँ विश्वास छ। योपालि अब राम्रै भएको छ भनौँ। अब पहिलाको अवस्था हेरेर त अहिले धेरै राम्रै छ। अब सांसदमा नि सबै अब भर्खरको अब गर्छु भन्ने हौसला आँट भएकै व्यक्तिहरू छन्, पहिलाको बुढापाकाहरूभन्दा चाहिँ राम्रै छन् भनौँ। म समर्थक त हर्क साम्पाङकै हो। भोट अब माटोमा पनि हालेको छु। जे होस् दुईजना आफ्नो आफ्नो ठाउँमा राम्रो छन्। अब हर्क साम्पाङको क्वालिटी खोज्ने हो भने बालेनमा पाइँदैन, बालेनको क्वालिटी खोज्ने हो भने हर्कमा पाइँदैन। जे होस् अब हर्क साम्पाङ मनपर्छ भनौँ। अब बोल्न त राम्रै बोलेको हो, अब जे होस् समर्थन गर्दाखेरि अब आफ्नो मात्र राम्रो अर्काको नराम्रो भन्न मिल्दैन। जे होस् अब जिरो लेभलदेखि आएको हो भनौँ हर्क साम्पाङ। अब सबै कुराहरू राम्रै छ। अब जे होस् नेपाली जनताले बुझ्नु चाहिँ टाइम लाग्छ। यो राम्रै छ। अब पहिला जेनजी आन्दोलनभन्दा अगाडि त राम्रै थियो, अब अहिले पनि राम्रै छ भनौँ। अब चुनावभन्दा अगाडितिर केही सम्बन्धहरू बिग्रिएको थियो होला, जे होस् अहिले राम्रो लागिरहेको छ। अब नयाँहरू हो, अब राम्रै मान्छेहरू मिलेर गएको राम्रै हो।
मलाई त अब अरूभन्दा त पहिलाको भन्दा अहिले ठिकै छ, किनभने बालेन सर काम बढी गर्नुहुन्छ, मिडियामा कम आउनुहुन्छ। सबैको त त्यति राम्रोसँग हेरेको छैन मैले, तर अहिलेको एक्सनमा चाहिँ सुदन गुरुङ यस्तो हुन्छ क्या, किन भन्दा उहाँलाई बनाएको एउटा त्यो के भन्छ राजनीतिक त्यो हो क्या, ब्याकग्राउन्डको हिसाबले उहाँले त्यहाँ सर्वसाधारणहरूसँग घुमेर हेर्नु भएको छ क्या जहाँ पनि, त्यही हिसाबले उहाँ चाहिँ बनाएको हो होइन। उहाँलाई राजनीतिभित्र या बाहिर सबै कुरा थाहा छ, त्यसभित्र चाहिँ मलाई थाहा भएन होइन, तर उहाँको हिसाबले चाहिँ पक्राउ परेको राम्रै हो, किनभने अब उहाँलाई पक्राउ पऱ्यो भनेर एमाले कार्यकर्ताहरू आन्दोलन गरिरहनु भएको छ नि, त्यो कार्यकर्ता त्यति बेला कहाँ थियो जति बेला रवि लामिछानेलाई पक्राउ गर्यो होइन? उहाँलाई त सुतिरहेको टाइममा लिनु आउनु भएको थियो, उहाँलाई त बिहान लिएर जानुभयो त्यहीँ। अब हर्क साम्पाङको त काम त हेरेको हो, तर राम्रोसँग लाइभ त देखेकै छैन उहाँलाई। अब बालेनजीसँग त हामीले हात पनि मिलाएको छौँ होइन, त्यही हो, बालेनजी पनि मनपर्छ किनभने उहाँ यहीँ बस्नुभयो, उहाँ फोन नम्बर पनि लिनुभएको थियो, मैले देखेको थिएँ।
प्याचअप भन्नाले पनि अलि राम्रै हो, अब एउटै संसदमा भएपछि त्यो गर्नुपर्ने कुरा हो होइन। अब नराम्रो भन्नाले पनि राम्रै हो, त्यो ठिकै छ।
यहाँ चाहिँ अहिले विशेष गरी हाम्रो बालेन सरकारले जब तराईतिर जानुभएको थियो जनकपुरमा, उहाँले भन्नुभएको थियो कि काठमाडौँ कोनो अधिकार मागे नजाम, घुमे जाऊ, पशुपतिनाथ घुमे जाऊ, शम्भुनाथ घुमे जाऊ। त्यसैको लागि म कुनै अधिकार माग्नको लागि यहाँ काठमाडौँमा आएको छैन, म त्यत्तिकै घुम्न आएको छु। म खुसीले बालेन सरकार बनिसकेछ, मलाई खुसी लाग्यो। उहाँले जुन भन्नुभएको थियो आखिरमा पुरा भयो, जनताहरू एकदम खुसी छन्। त्यसैले म कुनै पनि अधिकार माग्नको लागि होइन, जस्ट अब खुसीले म यसो घुम्दैछु। अहिले पनि हनुमान ढोका दरबारसम्म मैले घुम्दैछु। उहाँको जुन स्टाइल छ, जुन लुकिङ ग्लास लगाउनु भएछ, उहाँको ड्रेसअप छ, उहाँको जुन एटिट्युड एक्सन छ नि, एकदम दामी छ क्या, एकदम पुरै तराईमा एकदम पुरै मक्ख छ। उहाँको बोली छ नि, उहाँको पुरै एट्र्याक्टिभ खाले छ कि मलाई सुदन गुरुङ मनपर्छ। उहाँको पनि जुन फिल्म स्टाइलमा ऊ छ नि, फिल्म स्टाइलमा गर्ने शैली छ उहाँको, त्यो शैली मलाई धेरै मनपर्छ कि। उहाँले जुन भन्नुभएको थियो कि म जसरी मेरो साथीलाई ताकी ताकिकन गोली हानेको थियो, त्यसैले म ताकी ताकिकन जहाँ लुके पनि म तिनीहरू निकालेर खोरमा हाल्छु भनेर, जेलमा हाल्छु भनेर उहाँले भनेको थियो। तर जुन दिन शपथ ग्रहण भयो ठ्याक्कै त्यही रातमै शनिबारकै दिन उहाँले आफ्नो पक्राउ पुर्जी जारी गरेर जसरी पनि उहाँले समातेर आफ्नो काम पुरा गर्नुभयो। त्यो स्टाइल म उसको हेरेर एकदम खुसी छु कि लङ टर्म नभए पनि सर्ट टर्म भए पनि नि, सर्ट टाइम भए पनि नि मलाई लाग्छ कि जति अब त्यति समयमा नै पुरै सबैलाई कभर गरेर अलि जे होस् अलि शान्त जबसम्म पार्छ होला जस्तो। अब उहाँको भनाइ पनि ठिकै छ होइन। अब ओली सरकारले भन्यो मैले चाहिँ आदेश दिएको छैन, अब आदेश दिएको छैन भने स्पष्टीकरण गर्नु पर्यो नि, स्पष्टीकरण गर्ने त अदालत छ। अब त्यस कसरी प्रमाणित हुन्छ त्यसले प्रमाणित गरोस्, किनकि अब जबसम्म आदेश दिएको छैन भने कम्तीमा मोबाइलमा रेकर्ड होला। अब सम्बन्धित निकायहरू त्यसले खोज तलास गरोस्, आफ्नो प्रुफ गरोस् कि वास्तवमा म निर्दोष छु भनेर त्यसैले आफ्नो पूर्ति होस्। बालेन सरकारले देशलाई जसरी लुटेको थियो नि जनताहरूले, उनीहरूलाई अब त्यतिकै उनीहरूले जसरी पनि हाम्रो जनताहरूले न्याय पाओस्, अब युवाहरूले कम्तीमा जागिर पाओस् होइन, अब विदेश नजाओस्, कम्तीमा यतै अब नेपालमै अब व्यवस्थित गरिदियोस्, कल कारखानाहरू बन्द थियो उहाँ त्यो पनि अब सञ्चालनमा ल्याओस्। अब जसरी भनेको थियो कि अब काठमाडौँ जानु पर्दैन हक अधिकारको लागि, त्यो पनि हामी तराईमै गर्छौँ भनेर तिनीहरू पुरा होस्, बस त्यतिकै म जान्न चाहन्छु।
हिजो अस्ति जुम्लामा भन्यो नि, राँगाको पुच्छर ल्याउन आउँछ यो डुमहरू भने त भने कि भनेन, मैले सुनिराखेको छु। त्यो भन्नु अस्वाभाविक कुरा हो। त्यो पनि मान्छेको छोरो, म पनि मान्छेको छोरो हो नि, दानव त कोही होइन नि। दानव भए त त्यो मानिससँग बस्छ, जङ्गलमा गएर बस्छ। त्यो जङ्गलमा बस्नेलाई राउटे भन्छ नि, राउटेलाई कब्जा ल्याउन कसैले सक्यो? सकेन नि। म कदापि पनि जति सम्पत्ति दिन्छ नि म जङ्गलबाट म सहरमा जाँदैन भने नि, हो कि त्यस्तो हुनु पऱ्यो। अबको देशमा बालेन सरकारले के गर्नु पर्यो, देशमा विकास अगाडि बढाउनु पर्यो। यस्तै गर्दै दिनै पछि कहाँ भ्रष्ट छ त्यो हेर्दै जानु पर्यो, छिटै छिटो होइन जानु पर्यो। अनि हामी लाला बाला बुढा पाखा, अब उहाँले एउटा रुष्ट गर्न लागेन बुढापाका गाउँघरकालाई के भने भनेपछि सबैभन्दा बुढापाकालाई हामीले कर तिरेको हो नि त त्यो दिने, उनीहरूले ल्याएर दिएन, विदेशले दिए होइन। यो जुन छ नि वृद्ध भत्ता भनेको सामाजिक सुरक्षा भत्ता भन्छ नि, यो भत्ता उहाँले 75 वर्ष भन्नुभएको छ नि, मैले यही टेलिभिजनबाट सुनेको छु है, फेरि उहाँले भने सुने छैन, फेरि मैले उहाँको मुखबाट सुने छैन। यही टेलिभिजनबाट कोही कोही रिसको मान्छे होला उहाँको घृणा गर्नको लागि भने, तर यसमा नझुक्नु पऱ्यो। यो छोरो बालेन छोरो चाहिँ बित्तापछि यो घटाउन बढेर मात्र दिन्छु भन्ने यसमा चुक्यो भने अनि भुइँ आन्दोलन हुन्छ। जबकि राति पऱ्यो उँभो बुढी ताती हुन्छ, भुइँ आन्दोलन हुन्छ अरे। अब बालेनले त यस्तो आन्दोलन, तर बुढापाकालाई त्यो भने दुःख लाग्दैन, ओ केपी नै ठिक थियो भन्छ फेरि बुढापाका, हामी नै बनाउँला। यतिका बुढापाका बसेन, कोही हुनन्, कोही गरिब छन्, कोही दुखी छन्, भएकै धनी त कोही पनि छैन नि। तर यो कसले दिएको हो? मनमोहन अधिकारीले दिएको हो। यो 100बाट सुरु गरेर अहिलेसम्म कम्पिटिसन गर्दै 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 अनि बुढापाकालाई दुर्गममा 60मा, सुगममा 70मा भनेर घोषणा थियो। यो केपीको पालामा थियो त्यो पनि होइन। अब उसले भन्नुपर्ने अझ घटाउनु पर्ने, 50मा दिने भन्नुपर्ने, गली गुरुवाले यस्तो गरौँ भन्ने पनि यो पनि अलि भुइँ आन्दोलन अलिकति दबाउन सिक्नु पऱ्यो कि अलि तातो अगाडि नजाओस् बालेनलाई भन्दैछु, अगाडि नजानु, अलि सोच्यो विचारेर जानु। सरकार हे बाबु भन्छु म त, बाबु हे बाबु तिमी अगाडि सोची सोची जानु, जसरीकन तिमी काठमाडौँ भ्यालीमा घुम्यौ र सानै बच्चादेखि त्यो काम गर्यौ, यो तपाईँले इन्जिनियर पास गरेका छौ, सबै सोचेर काम गर्नु भनिकन त्यति म सुझाव दिएको।
भोट पनि मैले पनि घन्टीमै हाले हो होइन, जिताएको पनि हामीले नै हो। अब जिताउने बित्तिकै पहिलाको भन्दा अब डिफ्रेन्ट केही देखिया पनि छ होइन। सोसियल मिडियाहरूमा नयाँ नयाँ अपडेटहरू आइरह, अनि के के गर्यो कसो कसो गर्यो भन्ने आइरह होइन। अनि अहिलेको हिसाब हेरुन्जेलसम्म चाहिँ मलाई सबै ठिकै नै लागिरह, त्यस्तो उस चाहिँ लागेन कि मतलब यो चाहिँ यसको म पुरै कट्टर विरोधीमा गएको भन्ने चाहिँ लागेन मलाई चाहिँ। जे होस् गर्दै गयो, एउटा बिलिफ छ कि तिनीहरूले गर्छ होला, एटलिस्ट जे जे भनेको त्यति गर्न नसके पनि एउटा सर्टेन पहिलाको भन्दा चाहिँ बेटर अथवा नयाँ भर्जन अथवा नयाँ सोचले चाहिँ अगाडि बढाउँछ देशलाई जस्तो चाहिँ लाग्छ। अब म अलिक टेक्निकल पार्टहरू चाहिँ नबुझ्न पनि सक्ला होइन। मलाई चाहिँ अब यत्तिकै ओभरअली हेर्दाखेरि मलाई चाहिँ अब बाले नै मनपर्छ भनौँ एउटा हिसाबले, अनि मलाई मात्र होइन प्रायः सबैलाई नै मनपर्छ होला, अलिक क्रेज लहर त्यही चलिरहेको छ। अब यदि बालेनलाई चाहिँ यदि छुट्टा राख्ने हो भने अहिले चाहिँ खै यो एक दिन दुई दिन मात्र भयो, नत्र सुदन गुरुङ पनि मलाई राम्रै लागिरह। किन भन्दाखेरि त्यसरी एक्सन गर्ने फिल्महरूमा देखिन्थ्यो, तर अलिकति फिल्महरूमा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि यो चाहिँ अलिक बढी भयो, अलिक अपोज भयो जस्तो लाग्थ्यो। तर अहिले आफ्नै देशमा त भोगिरहेको भएर हो क्या होइन, यो त नर्मलै पनि रहेछ। मतलब फिल्ममा चाहिँ कस्तो त्यो नाटक गरेर हिरोले यस्तो गरेको, चेकिङ गर्न गएको, यताउता गएको जस्तो देखिन्थ्यो, तर अहिले चाहिँ आफूले भोगिरहेको भएर हो कि किन हो होइन, अनि आफूले जिताएको भएर पनि होला, आफूले एउटा लगाव पनि छ कि यिनीहरूले चाहिँ हाम्रै नेतृत्व गरिदिएर हाम्रै लागि गरिदिएर भन्ने त्यो भावना भएर होला उनीहरूले चाहिँ। अनि त्यो चाहिँ अहिले चाहिँ जस्ट नर्मलै जस्तो लागिरहेको, कोही बेला हुन्छ नि अरूले गरेको देख्दा चाहिँ हावा कस्तो नौटङ्की गरे जस्तो देखिने, तर आफ्नैमा पर्दाखेरि चाहिँ होइन यो त नर्मलै लाग्ने हुन्छ नि, त्यस्तै नै लागिरह मलाई। अनि त्यो सुदन गुरुङ हो, मलाई अरू पनि मनपर्छ, सोभिता गौतम पनि मनपर्छ। सोभिता गौतमको भिडियोहरू पनि मैले उसको पर्सनल फिडहरूमा अनि सरी पर्सनल त्यो सोसियल मिडियाहरूमा आइरहेको हुन्छ, अनि त्यहाँनिर हेर्दाखेरि उनीहरूले के के गर्यो अनि के के गर्नेवाला अनि आजको भोलि चेन्ज हुँदैन, तर आजको भोलि गरिरहेको भनेको अहिले सुदनले गरेको भएर पनि होला। अहिले तत्कालै चाहिँ मलाई चाहिँ अब त्यो मन्त्रीहरूमध्ये कोही चुज गर्न छ भने सुदन चाहिँ मलाई अहिले चाहिँ हो। सुरुमा जब त्यो एक दिन थियो, त्यो एक दिनभरि चाहिँ मलाई पनि लागिरहेको थियो यसो हेर्दा आफ्नै उमेरको, आफू नै उमेर नभनौँ अलिकति हामीभन्दा अझै एजेड नै हुनुहुन्छ होला, जे होस् एउटै क्याटेगोरीमा पर्ने हो। अनि यतिकै हेर्दाखेरि अब होम मिनिस्टर भनेपछि अलिकति रेस्पोन्सिबिलिटी अथवा बोलाइमा अथवा त्यो लेभलको म्याचुरिटी हुनपर्ने जस्तो लागिरहेको थियो। तर त्यो 24 घन्टा नबित्दै नबित्दै अनि त्यो एउटा फिलिङ आइसक्यो कि त्यो एउटा त्यो म्याचुरिटी नै हुनपर्छ भन्ने पनि छैन, एउटा थिङ्किङ छ र आफूले डेभलप गर्दै म्याचुरिटी पनि आउँछ, त्यसरी पनि जान सकिँदो रहेछ भन्ने पनि फिलिङ हो। त्यो मलाई पनि आएको थियो अनेस्टली भन्नुपर्दा। सुरुमा मैले चाहिँ अब त्यस्तो काहीँ पनि खुलेर भनिनँ, फर्स्ट टाइम यहीँ भन्दै हो होइन। मलाई पनि लाग्थ्यो कि होइन हुन त हो लहरमा चल्या हो, यत्रोजनाले जित्यो, तर होम मिनिस्टरै गृहमन्त्री नै त भएन होला भन्थ्यो। तर अब त्यो पछिको एक्सनहरूमा चाहिँ आफूले पनि म्याच्योर गर्दा उसको बोलीहरू हेर्ने भने पहिलाको भन्दा धेरै फरक भइसक्यो, ड्रेसअप लगायत त्यो हुन्छ एउटा अब सिकाउँदै पनि जान्छ परिस्थितिले। त्यहाँबाट चाहिँ अहिले त्यही भएर पनि मन परेको कि किन भन्दाखेरि सोभिता गौतम पनि मलाई मन पर्थ्यो होला, किनकि हाम्रो चितवनबाट हो म होइन, अघि मेन्सन गर्छ कि, अनि वहाँबाट हामीले सोभिता गौतमलाई जिता हो, अनि उसको ब्याकग्राउन्ड पनि राम्रोसँग थाहा, अनि उसलाई भन्थ्यो। तर ऊ त पहिल्यैदेखि राम्रो थियो अनि अहिले पनि राम्रै हो। तर सुदन गुरुङ चाहिँ सिक्दैछ अनि राम्रो बन्दैछ, त्यही भएर पनि सुदन गुरुङ चाहिँ अहिले मलाई मन परिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
युवा नेतृत्वको सरकार गठन भएको आज एक हप्ता बितिसक्दा जुन बितेको सप्ताहमा काम कारबाही भएको छ त्यसमा आम जनता निकै सन्तुष्ट देखिन्छ। हामीले जनताको धारणा लिने क्रममा थाहा पायौँ कि एक हप्तामै निकै सन्तुष्ट देखिएको जनताहरू आगामी दिनका लागि पनि निकै अपेक्षा गरेका छन्। सरकारको जुन काम कारबाही छ यो केही दिनको लागि मात्रै सीमित नरहोस्, आगामी दिनमा पनि या बालेन सरकारको नेतृत्वको सरकार पूर्ण 5 वर्ष नै कार्यकाल सम्हालोस् र देश विकासको लागि, युवा विकासको लागि, देशको आर्थिक विकासको लागि तीव्र गतिमा काम गरोस् भनेर जनअपेक्षा राखेका छन्। लोकपथ टिभीको लागि क्यामेरामा सुभाष श्रेष्ठको साथ म प्रियङ्का कामत, काठमाडौँ।